तेजेन्द्रजी नमस्ते। आहा, आवाज कस्तो ट्याक्कै चिन्नुभयो है, मान्छे त टाठो हो तपाईँ। Thank you. ल जय दाई र म आउने तयारीमा छौँ।
पहिला सचिनलाई ठिक पारौँ। सचिन जब बाहिर निस्किन्छ नि हामी घरमा ल्याउँछौँ नि, घरमा ल्याएपछि एउटा प्रेस मिट गर्ने होइन, तिम्रो त्यो बिलहरू सबै राखिराख, सबै त्यो कुनै पनि नगर, बिलहरू हस्पिटलको बिलहरू हामी एउटा प्रेस मिट गरेर ल यति हाम्रो खर्च भयो, जसले हामीलाई सहयोग गर्नुभयो, यो मान्छेले सहयोग गर्नुभयो, हामी पनि लिस्ट बनाउला होइन, त्यो गरेर एउटा प्रेस मिट गरिदिनुपर्छ। होइन भने होइन, पहिला सचिन परियारको नाममा पैसा उठाउने मान्छे र तिमीमा फरक हुँदैन, त्यही भएर एउटा प्रेस मिट चाहिँ हान्नुपर्छ है। तिमी त्यसमा तयार छौ नि होइन?
हामी भोलि जान्छौँ।
तिमी रेडी छौ होइन? ओके ल, सचिन परियार बचाउ अभियान भनेर होइन पैसा उठाइरहेछ अरे के?
ल अब
कति पैसा उठ्यो त त्यो त जनतामा ल्याउनु पऱ्यो नि त,
खोला थापेर ढोक्सा थापेर उठाएको भन्ने कुरा
त्यो चिज बाहिर आउनु पऱ्यो क्या, नत्र के हामी नेपाली जनता के त्यो उल्लु हौ? साला हेर पुन्य गौतम हेर जय किशन बस्नेत 10,000 दिएर हिरो बन्छ, 20,000 दिएर हिरो बन्छन् भनेर कमेन्ट आइरहेको हुन्छन् क्या। ए भाइ यो कमेन्ट लेख्नु सट्टा गएर तिर्न त है तिमीहरू गएर 200 के 2 रुपियाँ दिएर त्यो दिनै नदिने मान्छेले त्यो कमेन्ट गर्ने हो क्या।
200 दिए हुन्छ नि।
त्योभन्दा अगाडिको पालि बिरामी हुँदा नि हामीले सहयोग गर्न गएको थियौँ, तर त्यो बेलामा पनि होइन केही मान्छेहरू सचिन परियारको नाममा यति चन्दाको धन्दा गरे होइन, बच्चा एउटा बाल कलाकार हो, बाल कलाकार भयो भने मान्छे सचिन परियार बच्चा भयो भने उसको दिमाग होइन, दिमाग हाम्रोभन्दा कडा छ क्या।
ब्रिलियन्ट ब्रिलियन्ट, जस्टिन बिबर जस्तो छ।
दोहोरीमा मैयो मैयो भन्नेलाई पछाडि मान्छे हो छिन ठाउँको ठाउँमै। किनभने पहिला पनि एउटा यही आरोप कलौटेलाई लगाइरहेछ, किनभने सचिनलाई देखाएर पैसा खायो, ऊ गर्यो, जाँड खायो, डिस्को गयो, दोहोरी गयो भन्ने छ नि त। यो चिज योपालि नहोस् भन्ने हाम्रो चाहना हो। किनभने योपालि एउटा कलौटेले राम्रो काम के गर्यो भने पहिला पहिला सचिन परियारको नाममा चन्दा उठाएर, चन्दाको धन्दा उठा गरेर यहाँ करोडपति अरबपति भएका मान्छेहरू मैले देखाएको छु कि केही मान्छे औँलामा गर्न सकिने मान्छेहरू छन्, तिनीहरूको लाइफ स्टाइलहरू, तिनीहरूको जिन्दगी बनेकै होइन सचिन परियारको कारणले गर्दा हो कि। तर योभन्दा अगाडिको पालि बिरामी हुँदा नि हामीले सहयोग गर्न गएको थियौँ, तर त्यो बेलामा पनि होइन केही मान्छेहरू सचिन परियारको नाममा यति चन्दाको धन्दा गरे होइन, मेरै कैयौँ अमेरिकामा बस्ने साथी, अस्ट्रेलियामा बस्ने साथी, क्यानाडामा बस्ने साथी, जापानमा बस्ने साथी, उनीहरूले मलाई होइन स्क्रिनसट समेत लिएर पठाएको छ क्या।
अहिले पनि निरन्तर छ कतिपय मान्छे।
अहिले पनि छ होइन। अनि हामीले पैसा त दिएका छौँ, कसैले नामै लिँदैन, मानिलिउँ होइन, उहाँ कलौटे भयो, म कोही मान्छे त्यो चन्दाको धन्दा गर्ने मान्छे भएँ, कलौटेलाई मैले पैसा दिएँ, मानिलिउँ 50,000 दिएँ, 50 ल विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले 50,000 रुपियाँ सहयोग पठाउनु भएको छ, मैले उहाँलाई हस्तान्तरण गर्दैछु भनेर कलौटेलाई दियो। अब कलौटे अब आर्थिक स्थिति बलियो भएको मान्छे त होइन, 50,000 आफूले उनी मख परेर लिन्छ, तर त्यो 50,000 कसले दियो त? त्यो त मिडियामा ल्याउनु पऱ्यो अथवा एउटा किताब छाप्नु पऱ्यो।
हामीले त भन्यौँ
मेरो भनाइ त्यो हो क्या। 50,000 दिएपछि के हुन्छ भने अब तिमीले दियो, तिमीले के सोच्छौ, ए त्यो पैसा मेरै होला भन्ने सोच्यो, उसले दियो, उसले दियो, उसले दियो, जसले दियो नि त्यो 50,000 त आफैले दिएको जस्तो हुने भयो नि त।
पोइन्ट टु बी नोटेड। हामीले अहिलेसम्म जे जति सहयोग गरौँ त्यसलाई चाहिँ पसिनाको कमाइ भन्छ। हामीले आफ्नो गोजीबाट दियौँ, तर यहाँ कतिपय मान्छे छन् जसले आफ्नो गोजी होइन अन्तबाट आयात निर्यात गरेर दिएका छन् र त्यो
जति भन्न छन् सबै त्यस्तै हुन्। अनि जब योपालि सचिन परियार बिरामी भयो, पुण्यजी बेला बेलामा गइरहनु भएको छ, मभन्दा बढी उहाँ नै गइरहनु भएको छ होइन, म नि बेला बेलामा गइरहेको छु। हामीले सघाए, अब हामी कुनै एकदम अरबपति खरबपति होइनौँ, हामी कुनै भ्रष्टाचारी नेता होइनौँ, हामी काला बजारी होइनौँ। गएको बेला भेट्न गएको बेलामा 10,000 15,000 20,000 हामी सहयोग गरेर आउँछौँ। अनि कमेन्ट के आउँछ, साला हेर पुन्य गौतम हेर जय किशन बस्नेत 10,000 दिएर हिरो बन्छ, 20,000 दिएर हिरो बन्छन् भनेर कमेन्ट आइरहेको हुन्छन् क्या। ए भाइ यो कमेन्ट लेख्नु सट्टा गएर तिर्न त है तिमीहरू गएर 200 के 2 रुपियाँ दिएर त्यो दिनै नदिने मान्छेले त्यो कमेन्ट गर्ने हो क्या।
200 दिए हुन्छ नि।
एउटा ल मानिलियो उहाँले गएर 10,000 दिनु पऱ्यो, त्यो 10,000 कमाउन सजिलो छ र?
अनि
अथवा मैले गरेर दिएँ अहिले जस्तो मैले 15,000 छुट्याइदिएँ, म त त्यो गीतको लागि त पुरै तयारी गर्नुपर्छ अब होइन, नाच्नु पऱ्यो, तर पसिना चुहाउनु पऱ्यो, अनेक गरेर जति पैसा आएको थियो मैले होइन 6 ठाउँमा भाग लगाइदिएको छु मैले, 15,000।
जयजी अब एउटा काम गरौँ।
अनि एउटा सिधाइहाल्छु। अनि उहाँले जुन कुरा उठाउनु भएको छ त्यो कुरा सही हो। योपालि चाहिँ यो चन्दाको धन्दा गर्ने मान्छेहरूलाई कलौटेले बन्द गराइदियो, त्यो राम्रो काम हो। तर कलौटेले जति पैसा उठाएको छ पछि सबभन्दा पहिला चाहिँ सचिन परियार ठिक होस्। सचिन परियार जब ठिक भएर बाहिर आउँछ उसले एउटा प्रेस मिट गर्न, किनभने प्रेस मिट गर्न हाम्रो लागि केही ठुलो कुरो होइन। यो फिल्मवालाहरू हुन त म नि फिल्मवाला हो, फिल्मवालाहरूले एउटा प्रेस मिट गर्नु भनेको लगभग 10-15 लाख खर्च गर्नु हो क्या। तर हामीले चाह्यो भने त हामीले फ्रीमा गर्न सक्छौँ।
कलौटेले एउटा प्रेस मिट गर्नैपर्छ, त्यसको आयोजना हामी दुईजना मिलेर गरिदिन्छौँ र उसले आएर एउटा सम्पूर्ण बिलहरू ल्याएर दर्शक माझ, जनता माझ होइन, यति यति बिलको औषधि मैले लिएँ, मलाई यति यति पैसा यो यो ठाउँबाट आएको भनेर उहाँलाई हिसाब चाहिँ देखाइदिनुपर्छ।
घरको बिल पनि देखाउनु पर्छ।
होइन भने कलौटे र त्यो पहिलाको चन्दा धन्दा गर्ने मान्छेमा फरक के भयो त होइन? रह्यो कुरा अब पुण्यजी र मेरो कुरो होइन, पुण्यजीले आफैले कमाएको पैसा तिर्नु भएको छ, मैले आफैले कमाएको पैसा दिइरहेको छु। यदि कसैले पठाएको छ भने जस्तो अस्ति पुण्यजी र म गएको थियौँ हस्पिटलमा, त्यो बेला हाम्रो टिकटकबाट चिनजान भएको बब रक स्टारले 10,000 दिनुभएको थियो, हामीले बकाइदा मिडियामा ल्याएर बब रक स्टारले पठाउनु भएको है भनेर हामीले त्यतिखेर दिएको छौँ।
बनाएको छ।
जस्तै अब यो अब मैले 15,000 आज दिँदैछु, यो त मेरो आफ्नो पैसा हो, म आफ्नै तरिकाले दिन्छु, चाहे भिडियो खिच्छु चाहे के पनि, यो हाम्रो आफ्नो पैसा हो।
यो दिने पैसा पनि मेरो आफ्नै पसिनाको कमाइ यो
तर होइन, कलौटेले अहिले उहाँले जुन कुरा उठाउनु भयो यसमा म समर्थन गर्छु। उहाँले चाहिँ
1 लाख उठ्छ अघिल्लो दिन, भोलिपल्ट 1 रुपियाँ कसरी हुँदैन।
यसमा अर्को एउटा कुरा म के मैले सुनिरहेको छु भने होइन, 1 लाख दियो भने मानिलिउँ कसैले गरेर 1 लाख रुपियाँ दियो, 1 लाख दियो भने क्यामेराको अगाडि 1 लाख दिने, आफ्ना पकेटका केही मिडियाहरू लिएर जाने, 1 लाख दिने, अनि मिडियाहरू गएपछि पैसा त भाइ भन्ने 90,000 फिर्ता लिने, 10,000 दिएर हिँड्ने क्या। र गरिबीको फाइदा उठाऊ भन्छु कि म त। त्यो पहिला पनि धेरै ठाउँमा भएको छ, अहिले पनि यो सचिन परियारको केसमा भएको छ। र केही मान्छेहरूले के गर्छन् भने होइन, ए हिरो बन्नलाई ए मैले यति पैसा दिएँ, 50,000 दिएँ, 30,000 दिएँ, 90,000 दिएँ, 1 लाख दिएँ भन्छ नि, तिनीहरू सबले होइन, मैले एउटा त्यस्तै स्रोतबाट मलाई एउटा खबर आइरहेको छ होइन, उनीहरूले सचिन परियार बचाउ अभियान भनेर होइन पैसा उठाइरहेछ अरे के।
ल अब फोन गर।
कति पैसा उठ्यो त त्यो त जनतामा ल्याउनु पऱ्यो नि त,
खोला थापेर ढोक्सा थापेर उठाएको भन्ने कुरा।
कल गर।
त्यो चिज बाहिर आउनु पऱ्यो क्या। नत्र के हामी नेपाली जनता के त्यो उल्लु हौ?
कसो?
आशा साला भ्रष्टाचारी नेताहरू आयो नि आएर लुटिरहेछन् होइन, काला बजारीहरूले नि लुटिरहेछन्।
ल अब तेजेन्द्र परियारज्यूलाई फोन गइरहेको छ, सिधा फोन।
फोन गर्नु
तल तल
ल जय दाई र म आउने तयारीमा छौँ। कुरा चाहिँ के भयो भने नि, यहाँ जय दाई र म आउन खोजेको, तपाईँलाई एकदम फ्याक्ट कुरा गर्नुपर्छ। जय दाईले 15,000 बोक्नु भएको छ, मैले पनि अलिकति रकम बोकेको छु, कति हो मैले
अलिकति तपाईँले त अलिकति होइन नि त, तपाईँलाई नि बराबरै बोक्नु पर्यो दाइ, तपाईँ नभएको
होइन, सचिन बाबु हाम्रो पनि सन्तान जस्तै हो, उहाँ हाम्रो आँखाको नानी हो, उहाँ बाँच्नुपर्छ, उहाँले गर्नुपर्छ। तर एउटा कुरो चाहिँ यहाँ सबैले हामीलाई देश विदेशबाट एउटै कुरा सोध्नु हो, तपाईँ माइन्ड नगर्नु है, तपाईँ सफा मान्छे हो, तपाईँ अनेस्ट मान्छे हो, त्यसकारण तपाईँलाई यो प्रश्न हामीले राख्न पाउँछौँ। र
चिन्ता गर्नु पर्दैन दाइ। एउटा मेरो वास्तविक कुरो आजको चाहिँ एकदम राम्रो।
यहाँ कुरा के मात्रै उठ्यो भने नि, फेरि अब पुण्य दाई जय दाईले यसो गर्नुभयो नभन्नु होला, किनभने तपाईँ सफा मान्छेले सफा कुरा राख्नुपर्छ। जस्तो एउटा सानो कुराले यहाँ अलिकति विदेशबाट पनि मलाई जसले तपाईँलाई पठाउन खोज्दै हुनुहुन्छ, अहिले सहयोग पनि गर्न खोजिरहनु भएको छ एउटा टिमले, होइन जयजी? हो, त्यो टिमले मलाई के सोध्दिन भन्यो भने, जस्तो तपाईँले 10,000 तपाईँ र जयजीले, अनि त्यसपछि एउटा टिमले 90,000 दिँदा 1 लाख भयो उहाँलाई, भोलिपल्टै 1 लाख रुपियाँ सबै सकिएर 1 रुपियाँ पनि नभएको अवस्था कसरी भयो? त्यति धेरै महँगो त औषधि छैन र त्यो चाहिँ रहस्यमय भयो। 1 लाख रुपियाँ एकै रात कसरी सिद्धियो? एकचोटि तपाईँले बिल हेरेपछि एकचोटि वाट्सएप बिल हेर्नुहोस् सबैको, कति दबाई कति के, त्यसपछि हामी जति पनि पैसा उ गर्छौँ बिल चाहिँ एकचोटि मिडियामा सार्वजनिक गरिदिनु भन्ने कुरा विदेशका साथीहरूले गरे, के भन्नुहुन्छ?
ए त्यो चाहिँ बिल अहिले टोटल हुँदैन होइन,
तल राखौँ।
अहिले टोटल हुँदैन। आज पनि मैले 30,000 रुपियाँ फेरि राखिसकेको छु एडभान्स होइन हस्पिटलमा आज पनि, किन अब त्यता त्यो हस्पिटलको होला नि त, हाम्रो फार्मेसी
अलिक माथि हस्पिटलमा खर्च।
हो त भन्ने भयो। यहाँ जयजीसँग कुरा गर्नु।
6,000 हो नि हजुर, 6,000 लाग्छ नि एक दिनको।
ए 6,000 अनि 1 लाख एकै दिनमा सकियो नि त तपाईँको त्यो कुरामा। जयजी केही भन्नु?
कसले दियो 1 लाख, कसले दियो भन्नु त मलाई अहिले?
ल क्यामेरामा तपाईँको खिचिया छ त, 90,000 एउटा देखिन्छ, 10,000 हाम्रो।
होइन, कहाँबाट दिनुभयो 90,000, कसले दियो हो?
प्रकाश।
ल भन्नु जयजी कुरा गर्नुहोस्। ल
प्रकाश झाँक्री।
होइन, त्यही त प्रकाशजीले दिनुभयो। कति दिन भयो आज थाहा छ? आज त 4 दिन भयो त यार।
सुन्नु, तपाईँको मैले बिहान भिडियो एनालाइसिस गरेँ, त्यो भनेपछि टोटल फ्रेममा उहाँलाई हामी धन्यवाद दिन्छौँ, उहाँले गरे सहयोगप्रति आभारी छौँ। टोटल चाहिँ 3.5 लाख रुपियाँ जति उठेको भिडियो फ्रेममा देखिन्छ उहाँलाई।
तपाईँको एकदम झुटै हो। तपाईँले चाहिँ आफै आएर, तपाईँ त पढेको मान्छे, बौद्धिक मान्छे।
ल 1 लाख आएको छैन भन्नुभयो उहाँले।
सुन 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 न, अब सबभन्दा पहिलो कुरो त सचिनलाई ठिक पार्नु पऱ्यो होइन।
पैसा त
हामी अहिले आउँदै, म र पुण्यजी आउँदैछौँ होइन।
हो
यहाँ पीडित भएको छु म, पैसा नभएर।
होइन ठिक छ, हामी लिएर आउँछौँ, टेन्सन नलिऊ होइन। सुन सुन कलौटे, सचिन अब लगभग अब कति दिन जति राख्नु पर्ला हस्पिटल, त्यसपछि एउटा कुरा भन्छु,
15-16 दिन जति राख्नु पर्छ।
अझ 15-16 दिन होइन।
आज चाहिँ 16 दिन भयो होइन।
पक्का म तिमीलाई एउटा कुरा के भन्छु भने होइन, अब पहिला सचिनलाई ठिक पारौँ। सचिन जब बाहिर निस्किन्छ नि हामी घरमा ल्याउँछौँ नि, घरमा ल्याएपछि एउटा प्रेस मिट गर्ने होइन। तिम्रो त्यो बिलहरू सबै राखिराख,
पुरै छन्।
सबै त्यो कुनै पनि नगर, बिलहरू हस्पिटलको बिलहरू हामी एउटा प्रेस मिट गरेर ल यति हाम्रो खर्च भयो, जसले हामीलाई सहयोग गर्नुभयो, यो मान्छेले सहयोग गर्नुभयो, हामी पनि लिस्ट बनाउला होइन। त्यो गरेर एउटा प्रेस मिट गरिदिनुपर्छ होइन भने होइन। पहिला सचिन परियारको नाममा पैसा उठाउने मान्छे र तिमीमा फरक हुँदैन, त्यही भएर एउटा प्रेस मिट चाहिँ हान्नुपर्छ है।
त्यो त गर्न पर्ला नि त,
तिमी त्यसमा तयार छौ नि होइन?
हामी भोलि जान्छौँ, भोलि जान्छौँ,
तिमी रेडी छौ होइन?
त्यो त गर्ने हो।
ओके ल गुड कलौटे, ल म आउँदैछु।
भोलि जाने,
ओके कलौटे, हामी आउँदैछौँ, टेन्सन नलिऊ।
ल आज आउँदै हुनुहुन्छ अहिले?
भोलि भोलि
अहिले कति बज्यो? अहिले
आज
अहिले 5 बजे।
5 बजे भने चाहिँ भोलि बिहानै आउँछु ल।
आज आउनुहुन्न?
म चाहिँ आउँछु बेलुका घर जाने बेला आउँछु, बसेर जान्छु होइन।
भोलि 1 बजे, 1 बजे, 1 बजे हस्तान्तरण गरिन्छ भोलि,
पुण्यजी र म चाहिँ तिमीलाई फेरि त अर्को सहयोग लिएर हामी कति 1 बजे, 1देखि 2 बजीभित्रमा आउँछु है त।
भोलि 1-2 बजे।
ए ल ल ल।
त्यो मैले त्यो सचिनलाई अलिअलि त्यो लुगाहरू किन्दै थिएँ, त्यो चाहिँ अहिले म घर जाने बेला ल्याइदिउँ ल।
ल
सचिनलाई धेरै ठुलो साइज
होइन मलाई साइज मलाई थाहा छ नि यार।
सहयोग चाहिँ भोलि लिएर आउँछौँ, जुनसुकै समय।
ल है त, भोलि पुण्यजी र म आउँछु है त
भोलि दिनभरि मध्ये एउटा समय आउँछौँ।
1 बजेसम्म, 3 बजे त्यसमा 3 बजे।
1 बजे छ, हामी त्यो 3 बजे आउँछौँ ल भोलि।
ओके
ल साथीहरू,
ल, उसले एउटा क्लियर कुरा गर्यो, उसले प्रेस मिट गर्न तयार भयो। त्यसपछि अब सचिन ननिस्किन्जेलसम्मलाई होइन हामी प्रतीक्षा गरौँ होइन। तर उसलाई प्रेस मिट उसले गर्ने नगर्ने भन्दा पनि हामी गर्न लाउँछौँ क्या, किनभने त्यहाँ
दुधको दुध पानीको पानी छुट्याउँछौँ। अनि जयजी एउटा कुरा के आयो भने कहाँ आयो 1 लाख भन्नुभयो होइन, कहाँ आयो 1 लाख
त्यसो भए दिनको 1 लाख चाहिँ सकिएकै रहेछ होइन फन्ड।
त्यो उसले भन्नलाई पाइँदैन।
भन्नुभयो?
त जस्तो उसले भनिहाल्यो, ऊ कलौटे सोझो मान्छे हो क्या। मैले अहिले भनेन क्यामेराको अगाडि 1 लाख रुपियाँ देखाएको गरिदिने, अनि क्यामेराहरू जब मिडियाहरू जान्छ नि गएपछि होइन ले त भाइ 90,000 भन्ने लिने, 10,000 ला चाँडखा भनेर दिने हो क्या।
ए प्रकाश भुजेलले त्यो गर्न
मैले प्रकाश भुजेलको नाम ल्याएँ होइन, मैले भने मतलब कोही मान्छे कति मान्छे त्यस्ता हुन्छन् क्या, ल यो भयो कि भनेको मतलब मैले सुरुमा भने नि, मैले हिजोको एउटा भिडियोमा इन्टरभ्यू तिमीलाई चाहिँ इन्टरभ्यू भनेको छु एकछिन है,
कसैको नाम हामीले ल्याएको छैनौँ, नाम नलिउँ। हो उहाँले एउटा एक्साइटमेन्ट, सुन्नु न जयजी, उहाँले एउटा एक्साइटेड भएर के कुरा गर्नु भने कहाँ आयो 1 लाख भन्नुभयो, किनभने उहाँ आफै सब, किनभने 10,000 त हामीले दिए फ्याक्ट थियो, बाँकी 90,000 उहाँले बिर्सिनु, किन बिर्सिनु?
सत्य भने यो अब चिज बिर्सिँदैन। जब केही चाहिँ दालमा कुछ कालो आयो होइन, पुरा दाल नै कालो हो क्या एउटा।
दालमा कुछ काला है भनेर बुझ्नु पर्यो।
किनभने त्यो सचिन परियारको नाममा उसलाई त कलौटेलाई म दोष दिन्न क्या, कलौटेले त आफ्नो छोरो जोगाउनु छ, उसले त जे पनि सहेर बस्नु पऱ्यो नि त। अब जस्तै अब यदि त्यस्तो गरेको छ भने त्यस्ता मान्छेलाई कारवाही हुनुपर्छ क्या।
उसले भन्या नि छ,
उसलाई म त्यो ल 90 भएन, यदि 1 लाख दिएर 10,000 दिएको छ भने पनि होइन, त्यो 1 लाख एकै लाख दिए भए पनि उसले त्यो 1 लाख रुपियाँ कहाँबाट ल्याएको त्यो स्रोत त देखाउनु पऱ्यो नि त, कि म एक्लैले दिएको भन्नु पऱ्यो।
त्यो गरेका छैन भने केही भएन, ठिकै छ।
जस्तै आज हामीले 25,000 दियौँ भने त्यो 25,000 हामीले दियो भन्न सक्छौँ नि त हामी। उनीहरूले 10,000 मेरो उहाँले भन्न सक्नुहुन्न, मैले 15,000 मैले दिएको भन्न सक्छु नि त। यो इन्टरभ्यूहरू चाहिँ मान्छेले के भन्छ भने होइन, त्यो 25,000 त के हो जयकिशन, के हो पुण्य, तिमीहरूलाई त हामीले पठाइदियो होइन भनेर मान्छेले कमेन्ट हान्दैन थिए।
खोइ त हामीलाई हान्न सकेका छैनन्, हामीले पसिनाको कमाइ।
अनि पहिलो कुरो होइन, म चाहिँ जस्तै अरूले पठाएको, जस्तै अस्ति हामीले बब रक स्टारको लगिदियौँ, जस्ता तस्ता लगिदियौँ, जस्तै म आफ्नो पैसा चाहिँ म होइन कसैलाई पैसा नगद दिनेवाला छैन क्या। म चाहिँ होइन सचिन परियारलाई, किनभने उसको जीवनशैली मलाई थाहा छ नि त। म यो 15,000को नि के गर्छु थाहा छ
त्यसो भए अब सचिनकै हातमा दिने, तपाईँले बाउलाई नदिने?
होइन, सचिनलाई पैसा दिएर के गर्नु, म सचिनलाई होइन 15,000ले उसले के के लुगा लाउन मन लागिरहेछ होइन, एउटा बच्चा, एउटा बाल कलाकार हो, बाल कलाकार भयो भने मान्छे सचिन परियार बच्चा भयो भने उसको दिमाग होइन, दिमाग हाम्रोभन्दा कडा छ क्या।
ब्रिलियन्ट, ब्रिलियन्ट, जस्टिन बिबर जस्तो छ।
दोहोरीमा मैयो मैयो भन्नेलाई पछाडि मान्छे हो ठाउँको ठाउँमै। अब म सचिनलाई पनि होइन उसलाई के खान मन छ, उसलाई के लाउन मन छ त्यो गरिदिने हो क्या।
Thank you.
मेरो पैसाले त्यो गर्छु, उहाँको पैसाले औषधि किनिदिन्छौँ हामी, त्यही जान्छौँ।
त्यसो भए भोलि जानुहुन्छ तपाईँ सहयोग गर्न?
अब औषधि यो हाम्रो 25,000 गयो भने त गयो होइन, पैसा गयो भने चाहिँ म लुगा किनिदिन्छु।
फ्याक्ट कुरा के भने हामीले दिएको सहयोगमा एक मात्र बब रक स्टारजीको 10,000 बाहेक जम्मै हामीले हाम्रो तर्फबाट दिएका हौँ, पसिनाको कमाइ।
योभन्दा अगाडिको पालि सचिन बिरामी भएर लगेको थियो नि, त्यो बेला पनि, त्यो बेला त मैले धेरै नै गरेको थिएँ होइन, त्यो बेला पनि मैले क्वेसन ल्याएन है, म आफैले गरेँ।
सच्चा समाजसेवा भनेको आफ्नो कमाइबाट दिनु हो, अरूको कमाई अथवा अरूले पठाएको सहयोग दिनु भनेको चाहिँ होलाकी हुनु हो।
हजुर,
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई दुवैजनालाई धेरै धेरै धन्यवाद।
कृपया पार। Thank you, thank you.
धन्यवाद, नमस्ते।